ल साथीहरू, यति बिरुवा मैले तयार गरेँ होइन। यहाँ अझै रहेछ, उँभो त छैन नि। यसलाई म अब यतै साथीहरूसँग मिलाएर गाड्छु है। खै खुर्पा? ए जाँदै रहेछ त हौ, नत्र त उखली पो दिइरहेको।
पसलमा बसेको भए 1-2 रुपियाँ आउँथ्यो होला बरु।
कति बस्नु हो पसलमा पनि, कहिलेकाहीँ त माइन्ड फ्रेस पनि पार्नुपर्छ। त्यो अघि टिकटकमा भनेको जस्तो।
छोटो हुँदैन त।
अलिअलि घुमाउनुपर्छ नि त।
यहाँ आएर यसो रोप्नु पर्ने।
कहाँ?
यहाँ नि मरेको।
देशेको किन अलैँची धेर आउँछ र? यसरी नै उसले कोटाउँछ र पो आउँछ नि। उसको त यसपालि पनि यत्रो यत्रो छ भनेर अस्ति नै मलाई धक लाउँदै थियो।
उसको कामै त्यही होला अनि। जाने, स्याहार्ने। पल्लो साइडको ऐसै छ त अनि।
उनीहरूको अलिक गहिरो हो नि त, हाम्रो अलिक डाँडा हो यहाँ।
यहाँको यहीँ पनि यसरी छुट्टिने।
भयो ल अब।
इधर? इधर?
माथिबाट टक्क। हेलो, हेलो साथीहरू, आज चाहिँ हामी दुईजना है अलैँची बारी हेर्न जाँदैछौँ। तल नै अलैँची अस्ति नै जेठ असारमा रोपेको अलैँची थियो, कतिको बिरुवा हान्यो भनेको चाहिँ हामी हेर्न जाँदैछौँ। अब यहाँहरूलाई पनि देखाउनेछौँ है। दुईजनाकै खुट्टामा यसरी गम्बुट छ है। अब यो गम्बुट लगाएर हिँड्नुपर्छ, नत्र सर्पले टोक्छ क्या फेरि। अनि यता चाहिँ मेरो बुढी छिन्, बुढीको नाम चाहिँ पार्वती राई हो है।
नाम चाहिँ भनिहाल्नुपर्छ।
आज चाहिँ मात्र भिजिट हो। अनि कस्तो रहेछ अब अहिले चाहिँ यो माथि पर्छ हाम्रो घर चाहिँ, घर यहाँ नजिकै छ। हामी चाहिँ बाटो लागिसक्यौँ साथीहरू। अब आजको भ्लग चाहिँ बुढा र बुढी जङ्गल डुलेको, अलैँची उमारेको कस्तो भएछ भन्ने कुराहरू हामी देखाउँछौँ होइन। अनि हरायो मेरो बुढी, कता देखिँदैन त हौ?
आउँदैछु।
ए आउँदैछु। ए ल
यहाँबाट धेरै लम्कुचो
ल, त्यहाँ चाहिँ मेरो श्रीमुटी आउँदैछिन्। श्रीमुटी पुरा पन्जाबीको भेषमा छिन्, टाउको साउको बाँधेर। ओह मेरो टोपी चाहिँ ल्याउनु भुलेछु हौ,
हिजो पनि लानु
हिजो त चिसै थियो नि त। अनि यसरी पानी जमेको छ। यसरी पानी जम्दाखेरि चाहिँ वर्षाको कारण पानी जम्यो भने उँधोपट्टि पहिरो जाने सम्भावना हुन्छ। र अब हामी 10 मिनट जतिमा चाहिँ हाम्रो बगान पुग्छौँ साथीहरू। अनि साथीहरू, यो अगाडि देखिएको घर चाहिँ हाम्रो आदरणीय भेना टेकबहादुर राईज्यूको घर हो। यो चाहिँ यता हुनुहुन्छ। ओ भेना नमस्ते,
नमस्ते मेरो सालो।
के छ खबर,
खबर यस्तै त अनि अब
के गर्दै हुनुहुन्छ?
काम गर्नुपर्ने। अब
के अनि यो के किन सुकाउनु भएको यो?
यो चामलमा कमिला र घुन रहेछ होइन, यिनीहरूलाई यसो हट्छ कि भनेर चाहिँ सुकाएको बाबु।
ल ल गाइस, यहाँ चाहिँ गतिलो तामा एउटा पलाएछ बाटोमा। यसलाई चाहिँ लगेर खान पाए पनि हुन्थ्यो नि, के गर्नु। तामा यहाँ पनि रहेछ है, यसरी यहाँ पनि बाटोमै रहेछ त यो बाटोमा बाटोमा।
ठाउँ यता पाएर नि कमल।
यहाँ पनि ऐसा एउटा चाहिँ काटेछ, पोहोर होला।
ऊ त्यहाँ थुप्रो काटेको थियो त्यो काटेको नयाँ।
यी यतातिर हेर्नु नि, के राम्रो यी तामा। यो चाहिँ राईहरूले तोङबा लगाउँछ यसमा। उहिले उहिले चाहिँ पानी पनि बोक्थ्यो। अनि त्यो तल चाहिँ हाम्रो नन्दलाल राई दाजुको घर छ। त्यो चाहिँ उतापट्टि शङ्करबहादुर राईको घर हो। यहाँहरूले देखिराख्नु भएको छ। अब हामी त्यही बाटो भएर जान्छौँ, त्यही घरदेखि जान्छौँ है। ल ल, अब मेरो अलैँची बार चाहिँ पुरै जङ्गल भइसकेछ। त्यो पर हो है अलैँची बार चाहिँ, त्यो पर देखिएको पाखाहरू चाहिँ उताको। अस्ति नै जेठ असारमा रोपेको फाँडेर अब त पुरै भइसकेछ झ्याप्पै। मान्छे हिँड्नु छोडेछ त यतातिर। लु घरबेटी आमैहरू, यो कतिलो भालेर छ, घरबेटीहरू पनि छैन रहेछन्। यसरी यसरी आथा। अनि टमाटरहरू रहेछ यहाँनिर है, रुख टमाटर। अनि यो कुखुरा खोर, अनि यता बाख्रा खोर है, अनि यता किचन रहेछ। अब हामी चाहिँ यताबाट यसो छिर्छौँ होइन, यसो छिरेर बे छोपे चाहिँ बेला बेला अलैँची सुकाउनु पऱ्यो भने म यहीँ सुकाइरहेको छु कि, यही भट्टीमा, किनभने मेरो चाहिँ भट्टी बनाएको छैन। अनि यहाँनिर खसी बाँधिराखेको रहेछ यहाँनिर है। अब बे बे बे। ला पहिरो पो गएछ त हो यहाँ त
पहिरो गएछ।
एक गराइ पहिरो गएछ त। ए अस्ति माथिबाट पानी हालिदिएर नि हो।
यिनीहरूले गइसकेको रहेछ नि त। आम्मामा।
यी यतातिर अलैँची रोपेको अस्ति, यो चाहिँ होइन, यो रोपेको। यी बिरुवा रोपेको त होइन रहेछ, यो त पलाएकै रहेछ।
अनि यहाँ पुरा खाने बेला भइरहेछ।
ए यस्तो छ होइन। अब पर्सि टिप्ने बेलामा फाल्नुपर्छ नि एकचोटि। यो चाहिँ हिजो अस्ति रोपेको
अहिले चाहिँ होइन,
होइन, टिप्ने बेलामा। अनि गाई साथीहरू, यी यो अस्ति रोपेकै हो यो, ए यो होइन उतापट्टि, यो चाहिँ अस्ति रोपेको।
पुरानो हो।
यी बिरुवा हानिसकेको छ है साथीहरू। यी जेठ असारमा अलैँची रोप्यो भने चाहिँ यसरी
यो चाहिँ
बिरुवा हानिसक्छ। यी हो, त्यो चाहिँ अस्ति रोपेको।
एउटा हानेको
अनि यो पनि अस्ति हानेको, यो अस्ति रोपेको बिरुवा हानिसकेको छ। ल साथीहरू, यस्तो हालत छ यहाँनिर। यहाँहरूले
हालत चाहिँ खत्तम भइसक्यो।
अब यो भोलि पर्सि भदौतिर यो हो सुँगुर चारो कुन काट्ने, काट्नु नि त नत्र भरे
यो बाबा यो यसको त उयो खानुहुन्छ होला नि।
गाभा कुन त जङ्गली हो भन्दै थियो हिजो बिकीको बाउले त।
जङ्गली चाहिँ अर्कै हुन्छ अरे।
हो
यसको त हुन्छ, बोटै लैजाउँ कि के हौ, बोटै उखालौँ,
कुन त
गेडा नै खानुहुन्छ नि त। ल यसबाट उम्रिन्छ।
चुटिहाल्छ है। अनि यहाँनिर चाहिँ केरा, यो केरा चाहिँ हाम्रो आमाले रोपेको, कसले रोपेको यो कि पहिल्यै थियो?
भर्खरले रोपेर होला। बोक्नु पो साह्रो होला हौ यिनीहरू त।
ठिक पारेपछि भएर ए किन काटिरहेको छ
अब बच्चा पलाउँछ नि त, यो त माउ सबै मर्छ नि त। यो खाले त किराले साह्रो खान्छ।
त्यो खाले चाहिँ। अब बुढीले चाहिँ ए यतातिर भक्कु रहेछ है ल।
यो चाहिँ जङ्गली होला है। हो, यो चाहिँ जङ्गली
त्यो चाहिँ जङ्गली हो। हामीले चाहिँ घरमा सुँगुर पनि पालेको हुनाले सुँगुरको लागि गरेको। यो किन सबै नकाटेको?
हो। यो सबै काट्नु त्यस्तै पाराले
काटिदिनु नि, पलाउँछ होला नि त फेरि।
लाग्छ पलाउनु चाहिँ।
यहाँ फेद पनि हुँदैन रहेछ, काट्दै हुने रहेछ। अनि घारी घारी भइसकेछ। यो जङ्गलभित्र त हावा नचलेर गर्मी पो हुँदो रहेछ त।
हावा चाहिँ नआएकै होला सबैतिर। यहाँ राख्नु होला भनेको त।
अलि उता राख्नुपर्छ, उता त ऊ पर पनि रहेछ हौ पिँडालु त राम्रो ल्याउने।
आँटै आएन है त्यत्रो पर।
ल यो चाहिँ हामीले अस्ति थाङ्रा लगाइदिएको, तर मरेछ हौ,
हो, थाङ्रा त यहाँ पो रहेछ त।
मरिगएछ नि म यहाँ। यो त
के भएको?
यी काटिदियो।
ऊ यता पनि रहेछ पिँडालु त।
अनि पुरा अलैँची चाहिँ रोपेको अब जङ्गलमै हरायो।
आमामामा, थाङ्रा त अहिले असरी राख्ने हो भने त नि।
माथितिरको चाहिँ बिकी बाउले ओसारे होला।
यहाँ राख्ने?
यी यता यहीँबाट ठाडो जानुपर्छ। यी यहाँ त ठिक्क राख्नु।
खै तेरिका। ओहो, गर्मी हो गया,
गर्मी हो गया,
गर्मी बहुत हो गया। किन हल्का
तर थोर चाहिँ साह्रो थोर भइहाल्ने नि यो पाकेपछि चलत्तै भएर। अनि साथीहरू यो चाहिँ मेरो भट्टी हो, तर भट्टी चाहिँ त्यति गुणस्तरीय छैन मेरो। अनि यहाँ देख्नुहुन्छ यो चाहिँ मैले रोपेको अलैँची, अस्ति रोपेको, अहिले बिरुवा आइसकेको छ। हो, अस्ति रोपेको अलैँची हो यो चाहिँ। अनि यतातिर त्यत्रो उत्साहजनक बिरुवा चाहिँ आएन छ है यता त। यसरी
झर्दै आएछ।
चुस्स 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 चुस्स। अनि यो भदौमा एकचोटि गोडिराख्नुपर्छ कि टिप्ने बेलामा। ए यता यता रोपेका छौँ अस्ति। यो चाहिँ बाउ छोराले रोपेको यता यसरी। अनि यो उतातिर पनि रोपेको छौँ होइन। अब यो पर्सि यो एकचोटि फाँडिसकेपछि चाहिँ सर्लक्कै फाँडेपछि चाहिँ निस्किन्छ।
कति छिटो पलाएको नि यिनीहरू।
कति राम्रो घाँस नै यो त, कति मजाले खान्छ
यो त सुँगुर चारो नै हुन्छ त।
होइन, दलिन्छ मात्रै जस्तो देख्छु त म त
हिँडिँदैछ सरस हिँडाउँछ त यसले उद्धाएर लिएको।
है।
खै
टिप्दिने यो अदुवा जस्तो झार चाहिँ के हो?
यो त जति आँखला खस्यो त्यति उम्रिन्छ।
कुन
हौ यो,
यो?
हौ त्यो पनि यो पनि।
यो हो र?
आँखै पछिबाट जरो लाग्छ नि त।
उतापट्टि जाउँ एकचोटि,
सकिएको
उँधो हेरौँ, उँधो।
मेरो झोला त त्यहीँ राखेको भए नि हुन्थ्यो होइन।
गरम त छ त।
अब यतै राखिहाल्नु नि, उया उया काठमा सिउरेर। यता हो ठुटा, त्यहाँ ठुटा हो त्यहाँ।
तलैसम्म जाने? तलैसम्म जाने?
उयो बिलदेखि हेर्नु होला नि र। मोबाइलको चाहिँ बोकेको। ल लु, अस्ति रोपेको मजाले पलाइहाल्यो त नि, यति मजाले धप धपिलेर रोपिदिएको, बाँचिहाल्यो क्या हो बुढीले फेरि? ए होइन, ए यो अस्ति पनि बाँधी हिँडेको थिएछु मैले।
होइन हौ, त्यस्तै थियो। कहिले र कहिले यो बाँस पनि पर्छ होइन हाम्रो?
हो, ऊ त्यो तलको त्यो यो के अरे टिमुर कि के त्यो रुखदेखि
ए यो अग्लो
उयो उति हाम्रो हो, ऊ त्यो
कुन
ऊ त्यहाँनिर उतापट्टि हो।
यो
अँ, त्यो उतिसदेखि पनि अलि उँधो छ,
छेदैदेखि एकपटक त फाँडेर ल्याएको थियौँ। यो भरि जङ्गल थियो त्यस्तै। अब त्यताको चाहिँ त्यही जङ्गल हो त।
उताको चाहिँ छोडेको। ऐसा मजाले जागी गएछ है यता।
ए जाग्नु र मर्नु यो।
सबै त हो, सबै जङ्गलले छोड्ने।
अब तपाईँको मेसिन काम लाग्ने बेला भइसक्यो।
त्यतिखेर चाहिँ तर पर्सि पनि हुन्छ। यहाँदेखि उता चाहिँ अब जङ्गलै छ होइन, उता जङ्गल छ, त्यो जङ्गलभित्र अलिकति बिरुवा छ, त्यो एक दिन ल्याएर यता यता रोप्नु भनेको त्यतिकै गयो त हो।
बाँच्नु त बाँच्छ अहिले पनि रोपेको, तर मुना चाहिँ पलाउँदैन होला नि।
अँ
त्यो जङ्गलमा बसेको छ नि।
ल, आजको यात्रामा हामी आइराखेको छौँ। कस्तो लाग्यो त आजको यो समय, कस्तो फिल भइरहेको छ?
ठिक लाग्यो। कस्तो फिल हुनु र हौ जङ्गल घुम्दा अब गाह्रो नि।
ए अनि लाभ्रेको डर लागेको छ कि छैन त?
अहिले जङ्गल माथि माथि छैन र लागेको छैन मलाई त।
ए जुकाको
जुका पनि आएको छैन।
जुका आएको छैन? ए ल ल है साथी हो, अब बुढीले भारी लगाइदिइहाल्यो होइन, अब बोक्नै होला नि अब भारी लगाइदिएपछि त। यस्तो छ मेरो भारीको गति पनि, बाटै नदेखिने भएछ। अस्ति मात्रै फाँडेर अलैँची रोपेको, अहिले त बाटै नदेख्ने भएछ, अन्दाजी हिँड्नुपर्ने भएछ क्या।
बढ्नुपर्ने कुरा चाहिँ बढ्दैन रहेछ।
हाँ
बढ्नुपर्ने कुरा चाहिँ बढ्दैन रहेछ। बढ्नु नपर्ने कुरा चाहिँ छिटो बढ्दो रहेछ। बाख्रैहरू त यहाँ आएर घाँस काट्नु हो भने,
हाँ
बाख्रा पाल्नेहरूले यहाँ आएर घाँस काट्नु हो भने मेलाइमारी
ऊ अन्त नानाहरूको जस्तो बारीमा एउटा खोर बनाइहाल्नुपर्छ है क्या हो हामीलाई नि।
उनीहरूले बाख्रा त पाल्दैन।
ल गाइस, दाउरे टोलीले दाउरा काटेछन् यहाँ।
कसले काटेछ नि?
होला नमारिकन लैजाऊ है भन्दैको बिक्कीको आप्पालाई पनि, यहाँ सरुनाको आमालाई पनि, मेघनाथनीलाई।
जसले छिटो लाग्छ उसैले फाइदा भनिदिएको, लाँदैन। ल ल साथीहरू,
रुडङ त टाप्टिप होइन।
यो अस्ति रोपेको यो ठुल्ठुलो चाहिँ अहिले सानो सानो चाहिँ बिरुवा हानेको हो क्या। यतातिर छ, यतातिर छ, यसो
ठुलो सिरिस पनि ल्याइदियो।
यसो उडाइदिएँ त मैले।
तिनीहरूको काठ हुँदैन? काठ
यो रोपेको यसरी रोपेको, यसरी बिरुवा त हानेको छ क्या। यो पनि रोपेको। अनि यो चाहिँ रुखहरू काट्दै क्या अस्ति मैले, कता हो हिँड्ने बाटै हरायो।
यताबाट छिर्दै
यहाँ चाहिँ मरेछ हो एकजना डल्लै, एउटा पनि नपलाइ।
के चिज त हुँदैन।
बुढी यो उखालौँ उखालौँ, यो उखालेर उयो मरेको ठाउँमा गाडौँ गाडौँ,
आमै
उँधोबाट आउन अनि पो सजिलो हुन्छ त। यस परिसक्यो हो बुढी।
कताबाट निकाल्नु त?
हो त चाहिँ
यहाँबाट
हातमा लाग्छ है,
कडै परेछ।
भाँचिहाल्छ है। खाल्टो खन्टेर गाडिदिँदा हुन्छ हौ साथीहरू। ल काटिएन।
झन्डै बिउ नै काटिगएछ।
यो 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 पनि यो पनि बाहिरकै हो। ओइ झन्नै झन्नै मेरो क्यामेरा हान्दिनँ।
जोगाउनु पऱ्यो, भोकिएर काम गर्नु
एउटा ऊ त्यो काठको तिस्कुला खनौँ न, अनि मजाले हौ।
है।
ऊ त्यो तिस्कुला खन्नु नि, ऊ त्यो काट्नु नि, ऊ त्यो शिरीषको तिस्कुला हुने रहेछ।
यसले हुन्छ हौ।
यहाँ आउँदैछ है, मैले दिँदैछु है।
बिउ
अँ ए ए ए यो पनि ए त्यो सानो भए पनि त्यति भएपछि जाग्छ।
ठाडो नबनाउनु।
हुन्छ त्यसै।
खुस्क्यो त हौ, के खुस्क्यो यता? यो गाँठो खुस्क्यो, के खुस्क्यो?
उ त्यो सिन्का खुस्केर गएको। माथिल्लोमै गरौँ भरे बसेको ठाउँ। कहाँ पो जानु?
फुक्क।
हो, त्यताको।
होइन, यतै बस्नु होला भनेर नि। यहाँ शीतल पनि छ, हवाइलो पनि छ क्या। ल, शीतल हवाइलो ठाउँ यहाँ छ। अब हामी यहाँ बस्छौँ होइन, अनि यतातिरको नजरा हेर्छौँ। खाले घरमा रहेछ क्या त्यहाँ।
खाली घरमा त थुप्रै आएको छ त्यो।
उनीहरू चाहिँ रहेनछ, के गर्नु?
हो र।
उखालेर फालेकोमा कति पलाएछ हौ। आगुन पनि ठुलो हुन्छ।
आइया, काठ काट्नु हुँदो रहेछ हौ यो शिरीषको एक टुक्रा।
यहाँ हुँदैन।
कहाँ रोप्ने हौ अब, के देख्नु?
ऊ माथि टपमा।
फल्दैन हौ त्यता त। टपतिर त हुँदैन हौ, सुकौरो छ बढी नै छ।
ल साथीहरू, यति बिरुवा मैले तयार गरेँ होइन। यहाँ अझै रहेछ, उँभो त छैन नि। यसलाई म अब यतै साथीहरूसँग मिलाएर गाड्छु है। खै खुर्पा? ए जातै रहेछ त हौ, नत्र त उखाली पो दिइगएको।
पसलमा बसेको भए 1-2 रुपियाँ आउँथ्यो होला बरु।
कति बस्नु हो पसलमा पनि, कहिलेकाहीँ त माइन्ड फ्रेस पनि पार्नुपर्छ। त्यो अघि टिकटकमा भनेको जस्तो।
घुमाउनु पर्छ नि त।
यहाँ आएर यसो रोप्नु पर्ने।
कहाँ?
यहाँ नि मरेछ।
देशेको किन अलैँची धेर आउँछ र? यसरी नै उसले कोटाउँछ र पो आउँछ नि। उसको त यसपालि पनि यत्रो यत्रो छ भनेर अस्ति नै मलाई धक लाउँदै थियो।
उसको कामै त्यही होला अनि जाने स्याहार्ने। पल्लो साइडको ऐसै छ त अनि।
उनीहरूको अलिक गहिरो हो नि त, हाम्रो अलिक डाँडा हो यहाँ।
यहाँको यहीँ पनि यसरी छुट्टिने।
भयो ल अब।
इधर इधर।
माथिबाट टक्क। ल साथीहरू, अब मैले रोपाइ पनि सकेँ। बुढीले चाहिँ अब खाजा पनि खाइसकेछ होइन। अब म चाहिँ के खाएको, खाजामा चाहिँ के हो?
चाउचाउ, काँचो चाउचाउ,
चाउचाउ हो, काँचो चाउचाउ। अनि म पनि अब पानी खानु पर्यो है। एकदम शुद्ध उमालेको पानी हो यो। मलाई उमालेको पानी चाहिँ मन पर्दैन, बुढीले ल्याइहालेछ, खान्छु अब यस्तो गर्मीको बेला।
केलाको छ नि त है।
ल अब आजको काम लगभग सकेको हो। अब हामी यो सकिसकेपछि अब जान्छौँ, घरतिर जान्छौँ। अब एकछिनमा चाहिँ पानी पनि पर्ला जस्तो छ है, उतापट्टि त उता कालो कालो भइसकेको छ।
घाम पनि लाग्दैछ।
ओके। अस्ति त यहाँदेखि पो भत्काइदिएछ क्या, यहाँबाट होइन, सबै। यति उगारेर छोडेछ त हो।
आउनु
थुप्रो दिन भइसक्यो नि त यो फाँडेको। अनि यहाँबाट भत्काइराखेछ। ल अगाडि हिँडौँ। ल ल साथीहरू, अब चाहिँ हामी आइसक्यौँ उता। खै हो रातो पार्वती राई त। ए कता हो?
आइ नै पुगेको छुइनँ।
ए अब हाम्रो घर चाहिँ 1 मिनटमा पुग्छौँ होइन। अब पुगेर पानी पनि ठ्याक्कै पऱ्यो होइन, पसिना खलखली छ। अनि हाम्रो घर चाहिँ अब आइसक्यो, उतै हो। अरू त्यो देखियो, देखिएन होला,
तिनीहरूले लुगा कोरै किन उठाउनु छ? यो भइरहेको थियो यसो।
सिलाए पनि हो। तल चाहिँ पुऱ्याइराख्नु ल।
कहाँबाट ल्याउनु दाजु र भाउजू टाढै पुगेर आउनुभयो।
त्यो त